3 वर्षीय बालिकाको बलात्कार र हत्याको घटनाले देशैभरि हंगामा, काठमाडौँ सहितका विभिन्न जिल्लामा थालियो आन्दोलन, सरकारलाई चौतर्फी घेराबन्दी। दर्शकवृन्द, 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटना सार्वजनिक भएको छ। केही दिन अगाडि सिमरामा भएको घटना भनिएको छ, जहाँ 3 वर्षीय बालिका गरिमा चौधरीलाई केही युवाहरूले बलात्कार गरी हत्या गरेको बताइन्छ। गरिमा बारा जितपुर सिमरा 1 10 धुरीकी बालिका हुन्, जसको उमेर केवल 3 वर्षको मात्र थियो। गरिमा सानी बालिका जो 3 वर्षको उमेरमा, कल्पना गर्नुहोस् त, तपाईँ हाम्रो घरमा एउटा 3 वर्षकी छोरी छ भने उनको स्वभाव कस्तो होला, जसलाई पनि विश्वास गर्ने, हाँस्ने, खेल्ने र परिवारको खुसी बनेर बसेकी हुन्छ। त्यो 3 वर्षकी छोरी जसलाई मान्छेले काखमा लिँदाखेरि पनि उनलाई चोट लाग्ला भनेर डराउँछ, त्यो अवस्थाको सानी बालिकालाई जितपुर सिमराको 1 नम्बर वडामा पर्ने 10 धुर्की उनलाई आफ्नै आफन्तहरू र छरछिमेकीकै युवाहरूले बलात्कार गरेर हत्या गरेको घटना सार्वजनिक भएको छ। बालिका गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्, जसपछि प्रहरीकोमा उनको परिवारले खोजीको लागि निवेदन समेत दिएका थिए। प्रहरीले समयमा खोजी कार्य नगर्दै गर्दा यो घटना भएको भन्दै, प्रहरीले समयमा खोजी नगरिदिँदा यो घटना भएको भन्दै परिवारले प्रहरीमाथि र सरकारमाथि गम्भीर प्रश्न समेत उठाइरहेका छन्। 3 दिनसम्म उनी नभेट्दै गर्दा जब घटनास्थलको आसपासमा गन्ध आउन थाल्यो, त्यसपछि खोजी गर्ने क्रममा उनको शव एउटा घरको खाली कोठामा फेला परेको प्रहरीले जनाएको छ। घटनापछि देशभर 3 वर्षको बालिकालाई जसरी करणी र हत्या भयो, त्यसभन्दा पश्चात समयमै खोजी भएको भए उनको हत्या नहुन सक्थ्यो, उनी बलात्कृत नहुन पनि सक्थिन्, परिवारको काखबाट 3 वर्षीय बालिका नखोसिन पनि सक्थ्यो। त्यसकारण देशैभरि यति बेला गरिमा चौधरीको पक्षमा जनलहर उर्लिएको छ। घटनापछि देशभर आक्रोश र चिन्ता बढेको छ। धेरैले गरिमा चौधरी जस्तै अब हामी र हाम्रा छोरीहरू पनि असुरक्षित भए भन्ने तर्क अघि बढाइरहेका छन्। देशैभरि दोषीमाथि तत्काल कठोर कारवाहीको माग गर्दै काठमाडौँसहित पोखरा र तराईका विभिन्न जिल्लाहरूमा समेत प्रदर्शनहरू भइरहेको छ। प्रदर्शनमा नागरिक अगुवा, विद्यार्थी, अधिकारकर्मी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी भएका छन्। धेरै प्रदर्शनकारीले बलात्कारीलाई फाँसी दिन पर्ने मागहरू समेत उठाइरहेका छन्। प्रदर्शनकारीले बलात्कारीलाई फाँसी दिए लगायतका नाराबाजी र ब्यानर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले राज्यसँग प्रश्न गरेका छन्, छोरी जन्मनु अपराध हो भन्दै यति बेला प्रदर्शनरत पक्षले सरकार समक्ष प्रश्न गरेका छन्। किनभने एउटा छोरी हराएको बुवा आमाको एउटा बेचैनी कत्रो होला, जबकि 3 वर्षकी बालिका हराइन्। सरकार सम्बद्ध गृह मन्त्रालय सम्बद्ध प्रहरी स्टेसनमा परिवारले खोजीको निम्ति निवेदन पनि दियो। तर सम्भवतः प्रहरीले यो घटनालाई अलि महत्त्वका साथ हेरेको हुन्थ्यो भने आज गरिमा चौधरीको मृत्युको घटनालाई यसरी आन्दोलनको रूपमा हेरिँदैन थियो। सम्भवतः मानिसहरू आन्दोलन गर्न आउन पर्दैन पनि थियो। गृह मन्त्रालयसँग सम्बद्ध रहेको प्रहरी सङ्गठनले सुरुवाती चरणमै उनलाई खोजी गर्न वास्ता देखाएन। 3 दिनपछि घर नजिकैको एउटा खाली घरबाट गन्ध आउन थालेपछि आफन्तले प्रहरीलाई बोलाएर प्रहरीले त्यस घरमा खोजी गर्दै जाँदा एउटा बन्द कोठामा विभत्स रूपमा बालिका गरिमा चौधरीको शव त्यहाँ फेला पर्यो। सोही दिनदेखि परिवारले सडकमा आन्दोलन गरिरहेका छन्। परिवारको आँखाहरू रसाएका छन्। केवल परिवार यति बेला भावविह्वल भएका छैनन्, यति बेला देशभरिका परिवारहरू यति बेला भावविह्वल भएको छ। गरिमा चौधरीलाई अधिकांशले आफ्नै छोरी देखेका छन्, आफ्नै नातिनी देखेका छन्। देशैभरिबाट गरिमा चौधरीको न्यायको लागि मागहरू उठेको छ। गरिमा चौधरी जस्ता 3 वर्षको बालिका जसलाई काखमा लिँदै गर्दाखेरि पनि डराउँछन् मान्छेहरू, उनलाई चोट लाग्छ कि भन्छन्, त्यो अवस्थाको बालिकालाई विभत्स रूपले बलात्कार गरेर हत्यासम्म गर्ने त्यो नरपिचासलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यहाँसम्म कि भौतिक कारवाही, अब यस्ता क्रूर हत्या र अपराध गर्नेहरूलाई फाँसीको कानुन ल्याउन पर्ने भन्दै यति बेला काठमाडौँ सहितका विभिन्न जिल्लाहरूमा अधिकार कर्मीहरू, महिलाहरू, बालबालिकाहरू, विद्यार्थीहरूले समेत यति बेला आन्दोलन गरिरहेका छन्। यति बेला गम्भीर प्रश्न उठेको छ, 3 वर्षकी बालिका सुरक्षित हुन नसक्ने अवस्था कहिलेसम्म रहने भन्ने पनि प्रश्न यति बेला उठेको छ। तपाईँ आफै कल्पना गर्नुहोस् न, मैले अघि पनि भने, सरकारलाई परिवारले सुरुवाती चरणमै उक्त बालिका गरिमा चौधरी हराउन बित्तिकै प्रहरीलाई जानकारी गराएका थिए। प्रहरीलाई गरिमा चौधरी हराउनु सुरुवाती चरणमा ठुलो घटना लागेन, त्यसकारण प्रहरीले उनलाई खोजी पनि गरेन। यस्ता थुप्रै घटनाहरू मधेसमा हुन्छन्, पहाडमा पनि हुन्छन्।
साना साना बच्चीहरू, कलिला उमेरका बहिनीहरू बलात्कृत हुन्छ, उनीहरूको हत्या हुन्छ। कतिपटक बलात्कृत भएर आफ्नो परिवारमा फर्किएर आएकाहरूलाई पनि समाजले स्वीकार दिँदैन, त्यस पश्चात उनी मर्न बाध्य हुन्छ। यति बेला प्रश्न यो छैन र 3 वर्षकी बालिकाको सुरक्षा हुन नसक्ने अवस्था यो देशमा अब कहिलेसम्म रहन्छ? नागरिकको असुरक्षा हुने अवस्था कहिलेसम्म रहन्छ? यति बेला प्रश्न उठेको छ। प्रहरीले घटनाको अनुसन्धान अघि बढाउँदै आरोपीहरूलाई पक्राउ गरेको त जनाएको छ, तर समयमै खोजेको भए उक्त बालिका बाँच्न सक्थे। मृत्यु भइसके पश्चात आरोपितहरूलाई पक्राउ गर्नुले कुन अर्थ राख्छ? के त्यो भौतिक कारवाहीले केही वर्षको जेल सजायले परिवारको पीडामा मलम लगाउन सक्छ? गुमेर गएकी, मृत्यु भएर गएकी त्यो कलिलो छोरी गरिमा चौधरी फेरि फर्केर आउन सक्छ? गम्भीर प्रश्नहरू छ। यही प्रश्नले यति बेला आम अभिभावकहरू यति बेला सडकमा छन्। केवल गरिमा चौधरीको परिवार मात्र यति बेला सडकमा छैनन्। धेरैजना परिवारहरू जसका घरमा छोरीहरू छन्, जो आफै छोरी छ, आफ्नो परिवारमा कुनै छोरी भएकाहरू यति बेला सशङ्कित भएका छन्। गरिमा चौधरी जस्तै हाम्रा छोरीहरूमा पनि भोलि भवितव्य हुन सक्छ भन्ने त्रास यति बेला छ। गृहमन्त्री सुदन गुरुङले अभिभावकहरूको जाहेरीका आधारमा 4 जना अरूलाई पनि नियन्त्रणमा लिएको र यसलाई मिडियाबाजी नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ। आज बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उहाँले परिवारको उजुरीका आधारमा थप 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिँदै यो घटनालाई मिडियाहरूले अतिरञ्जित गर्न खोजेको आरोप समेत लगाएका छन्। के साँच्चै यो घटनालाई मिडियाले अतिरञ्जित गर्दैछ त? सरकारप्रति घेराबन्दी गर्दैछ त मिडियाले? यो प्रश्न पनि यति बेला रासोपाका समर्थकहरू, सरकारको समर्थकहरूको बिचमा उठेको छ। तर प्रश्न यो हो, सरकार घेराबन्दीमा पऱ्यो कि परेन, मिडियाले अतिरञ्जित गर्यो कि गरेन भन्दै गर्दा पनि वास्तविक कुरा आयो कि आएन भन्ने हो। पीडित परिवार अहिले पनि सडकमा छ। सरकार परिवारभन्दा बाहिरका व्यक्तिहरू स्थानीयहरूसँग सम्झौता गर्दै हिँडेको छ आन्दोलन रोक्नको लागि, तर परिवार जहाँ उपस्थित समेत भएका छैनन्। स्थानीय तहले, सरकारका प्रतिनिधिहरूले अहिलेसम्म यो विवादलाई रोक्नको निम्ति कुनै ठोस कदम चालेको जस्तो पनि देखिँदैन। बरु स्ट्याटस चाहिँ आएको छ गृहमन्त्रीज्यूको। स्ट्याटसमा उनले 4 जनालाई परिवारको उजुरीको आधारमा पक्राउ गरिएको र यो आन्दोलनलाई थप नचर्काउनको निम्ति उनले आग्रह समेत गरेका छन्। यति बेला प्रश्न छ कि जनताको माग ती 4 जना 5 जनालाई पक्राउ गर्नु मात्रै थियो त? यही मात्रै हो त अबको कारबाही? अबको कारबाही भनेको निष्पक्ष अनुसन्धान होस् र दोषी जोसुकै भए पनि कानुनी कठघरामा ल्याइयोस् भन्ने नै हो। किनभने मृत्यु भइसकेकी बालिका फर्केर आउने पक्षमा छैन। पीडित परिवारले न्याय पाउनुपर्ने र भविष्यमा यस्ता घटना दोहोरिन नदिने प्रभावकारी व्यवस्था गर्नुपर्ने माग उठेको छ। यस्ता घटना हरेक वर्ष जस्तो भइरहेको छ। वर्षेनी सयौँ बालबालिकाहरू, युवतीहरू बलात्कृत हुन्छन् र मारिन्छन्। कति घटनाहरू बाहिर नै आउँदैनन्, कति बलात्कृत हुन्छन्, परिवार र समाजको डरले यो घटनालाई बाहिर ल्याउनै डराउँछन्। अब यस्तो घटना फेरि दोहोरिन नदिन सरकारले ठोस कदम उठाउनु पर्ने आवश्यकता देखिन्छ। यो घटना गरिमाको परिवारको मात्रै पीडा होइन, यो देशका हरेक अभिभावकको सुरक्षा सम्बन्धी प्रश्न बनेको छ। यो घटना भोलि तपाईँको र मेरो घरमा पनि पर्न सक्छ भन्ने हेतुका साथ यति बेला नागरिक समाज सडकमा उत्रिएका छन्। आफैले मत दिएर निकै महत्त्वका साथ, महत्त्वाकांक्षाका साथ सत्तामा पुर्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। जनताले ऊबाट कठोर कानुनको अपेक्षा गरिराखेको छ। यति बेला अब मुख्य प्रश्न उठेको छ, बालबालिकाको सुरक्षा गर्न नसक्ने राज्यसँग जनताले न्याय माग्न पनि सडकमा आउनुपर्ने अवस्था कहिलेसम्म बन्छ भन्ने यति बेला प्रश्न बनेको छ। जनताले सडकबाट प्रश्न गरिरहेका छन्। जब यो चेली अथवा भनौँ गरिमा चौधरीको मृत्यु भयो, मृत्यु हुनुभन्दा अगाडि नै सरकारले ठोस कदम गर्न पर्थ्यो, उनको सुरक्षा गर्न सक्न पर्थ्यो, त्यसमा सरकार चुकिसक्यो। अहिले सरकारले केही व्यक्तिलाई पक्राउ गर्यो, त्यसमा पनि परिवारले चित्त बुझाइराखेको अवस्था छैन। सरकार आफैले परिवारलाई चित्त बुझाउन र सुरक्षाको अनुभूति गराउन, न्यायको अनुभूति गराउन पर्ने आवश्यकता थियो, तर परिवार सडक छोड्न तयार छैनन्। बरु दिनदिनै यो आन्दोलन देशैभरि फैलिँदै गएको अवस्था छ। गरिमाका लागि न्याय, बालिकाका लागि सुरक्षा र दोषीका लागि कानुन अनुसार कठोर कारवाही यति बेला देशैभरिबाट उठिराखेका छन्। यो अहिलेको घटनाको लागि मात्र होइन, भविष्यमा हुन सक्ने भवितव्य र यस्ता घटनाको निम्ति पनि देशैभरिबाट न्यायको माग उठिराखेको छ। काठमाडौँसहित देशभरिका विभिन्न जिल्लाहरूमा गरिमा चौधरीका न्यायका लागि चर्को नाराबाजी भइरहेका छन्, सडकमा जनताहरू निक्लिरहेको छ। सरकार प्रमुख स्ट्याटस लेख्दै बसिराखेको छ। सम्बन्धित तालुकदार मन्त्रालयका मन्त्री गृहमन्त्री सुदन गुरुङ सामाजिक सञ्जालबाट स्ट्याटस लेख्दै हुनुहुन्छ, परिवार हामीलाई उचित न्यायको प्रबन्ध भएन, सरकारले हामीलाई हेलचेक्र्याइँ गर्यो भन्दै सडकमा उत्रिराखेका छन्। जनताहरू यति बेला सडकबाट प्रश्न गर्दैछन्, आफ्नो छोरी भेट्न अस्पताल जाँदै गरेको श्रीमतीको गाडी रोकिँदै गर्दा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार जलाउने चेतावनी दिएका थिए। आज तिनै मेयर बालेन्द्र शाह देशको प्रधानमन्त्री बनेका छन्। तिनै प्रधानमन्त्री जसले आफ्नो छोरीको प्रेमले आफ्नो श्रीमतीले समयमा छोरी भेट्न नपाउँदा सिंहदरबार जलाउनेसम्मको आक्रोश पोख्ने प्रधानमन्त्री आज देशको प्रधानमन्त्री बनिरहँदा गरिमा चौधरी जस्ता साना 3 वर्षका बालिकाहरूको मृत्यु हुँदै गर्दा किन ठोस कदम उठाउन सकिराखेको छैन? परिवारलाई न्यायको अनुभूति किन दिन सकिराखेको छैन? परिवारलाई किन सम्हाल्न सकिराखेको छैन? सरकारबाट आफैले मत दिएर सत्तामा पुर्याएको सरकारबाट जनताहरू किन आशावादी हुन सकेका छैनन्? परिवार किन आश्वस्त हुन सकेका छैनन्? यति बेला प्रश्न छ। सरकार कहाँ चुक्दैछ? यति बेला प्रश्न छ। अब सरकारले यो घटनामा के कस्तो कदम उठाउँछ र जनतालाई मात्र नभएर पीडित परिवारलाई आश्वस्त गर्दै न्यायको अनुभूति दिलाउँछ, पीडितहरूलाई कस्तो किसिमको कानुन दिन्छ, कानुनी सजाय दिन्छ, यो हेर्न बाँकी छ। जसरी सडकबाट आगामी दिनमा यस्तो घटना नघटोस् र नदोहोरियोस् भन्नका निम्ति जसरी फाँसीको सजाय मागिँदैछ, के अब सरकारले कानुन संशोधन गरेर फाँसीको सजायको व्यवस्था गर्छ? किनभने सत्तामा रहेका, संसदमा रहेका विभिन्न व्यक्तिहरूले समेत गरिमा चौधरीको घटनामा अब अति भयो, यसलाई कठोर कानुनको व्यवस्था गर्नुपर्छ भन्ने आवाजहरू उठाइराखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका हर्क साम्पाङले सामाजिक सञ्जालबाट निरन्तर रूपले स्ट्याटस लेख्दै गरिमा चौधरीको न्यायका लागि उनको दोषीलाई कठोरभन्दा कठोर कारबाही गर्न अब कानुन नै संशोधन गर्न पर्ने भन्दै विभिन्न चरणमा माग समेत उठाइराखेका छन्। के अब प्रतिपक्षले उठाएका मागहरूलाई सम्बोधन गर्दै सरकारले गरिमा चौधरीको न्यायको लागि र आगामी दिनमा यस्ता चेलीहरू बलात्कृत र हत्यामा पर्न नपरोस् भन्दै अब कानुन संशोधन गर्छ? के अब नेपालमा फाँसीको कानुन आउँछ? यति बेला गम्भीर प्रश्नहरू उठेको छ। जनताले सडकबाट फाँसीको कानुनको माग गरिरहेका छन्। पीडक भनिएका व्यक्तिहरूलाई पक्राउ गर्दै गर्दा न्यायको अनुभूति गर्न सकिराखेका छैनन्। अब परिवारलाई, गरिमा चौधरीको परिवारलाई, आमालाई, बुवालाई, उहाँको परिवारलाई र देशैभरि शोकित बनेका जनतालाई न्यायको अनुभूति गराउन सरकारले के कस्तो कदम चाल्छ हेर्न बाँकी छ। निरन्तर खबर र जानकारीहरूको अपडेटका साथमा छौँ। म सुमन श्रेष्ठ पनि बिदा दिनुहोस्। नमस्कार।